नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले एउटा उसको पार्टीको भक्तपुर च्याप्टरले एउटा भेटघाट कार्यक्रम राखेको थियो। त्यहाँ चाहिँ स्पष्ट एउटा राजनीतिक सन्देश पठाएको छ। अब थुप्रै छ त्यो कुराहरूमा, त्यसमा पार्टिकुलरली के जाने भने समग्रमा ओलीको गुन्डुको सन्देश चाहिँ यो सुशीला कार्कीको गभर्मेन्टलाई फलामको चिउरा भयो भन्ने चाहिँ विश्लेषण बजारमा देखिएछ। तपाईँ के भन्नुहुन्छ?
दर्शक र श्रोतालाई नमस्ते। फलामको चिउरा होइन, यो त चबाउने चिउरा भनेर त हामीले भनेकै छौँ नि त। सुशीलाजी एमालेलाई बलियो बनाउन आएको त्यो त क्लियर छ नि, नभए यत्रो ताकत कहाँबाट आयो, हो कि होइन? जुन चिजलाई फ्याल्नलाई यत्रो 75-76 जनाले बलिदान गरे, यत्रो अर्बौँको सम्पत्ति नष्ट भयो, हामी केही नभए पनि 10 वर्ष पछाडि पऱ्यौँ, अनि यत्रो विदेशी चलखेल भयो, फेरि त्यही नै आएको छ भनेदेखि ओलीजीलाई बल कहाँबाट पाए? यो त हामीले कुरा गर्दाखेरि 25 गते कि कति गते उहाँले लिनुभयो नि शपथ ग्रहण सुशीलाजीले, त्यही बेला भनेको होइन 12 बुँदे फर्कियो भनेर तपाईँ हामीले नै छलफल गरेको हो नि। त्यसपछिका जति पनि इन्टरभ्यूहरू मौकामा भाइहरू लिन आउनुहुन्छ, म जहिले पनि 12 बुँदे फर्कियो, झन् बलियो भएर फर्कियो, अब यसको तोड हामीसँग छैन भनेर भन्ने मान्छे म नै हो नि त। एउटा यो हो, हेर्नुहोस्। अर्को 12 बुँदे फर्केको अर्को प्रमाण दिन्छु म। आज माइती घरमा केटाहरू विरोध गर्न गएका केटाहरूलाई समाते होइन। यो त के अरे डिक्टेटरसिप, भ्रष्टाचार विरोधी, हत्यारा सरकारको विरुद्ध, व्यवस्था विरुद्धको आन्दोलन थियो नि त 24 गतेको त। यो सरकार हुँदाखेरि बालेनको विरोध गर्दा, यो सरकारको विरोध गर्दाखेरि तपाईँलाई समातेर लान्छ भनेदेखि त यो त ओलीभन्दा पनि एक हात माथि भयो नि त। यो त हामीले कहिले आशा पनि गरेको छैन, मैले त एक्सपेक्ट पनि गरेको थिइनँ। त हामी कहाँ रहेछौँ भन्ने कुरा त अब हामीले बोलिराख्नै पर्दैन, जनताले महसुस गर्न थालिसक्यो नि। यो महसुस जनताले मात्रै होइन, मेरो विचारमा भू राजनीतिमा पनि यसको महसुस भइसकेको छ। अब हामी कहाँबाट मात्रै यसको सल्युसन आउँछ भन्ने कुरामा चाहिँ म चाहिँ पत्याउँदिनँ। फेरि एउटा ठुलो आन्दोलन हुन्छ भन्ने कुरा म चाहिँ पत्याउँदिनँ। अस्ति त्यो ढुङ्गाना भाइ के अरे मिराज ढुङ्गानाले एउटा ग्रान्ड र्याली गर्छु भन्छ है।
मिराज ढुङ्गाना,
ग्रान्ड शब्द केमा लगाउँछ? ऊ त पढे लेखेको मान्छे हो नि। ग्रान्ड भनेको भव्य, विरोध पनि भव्य हुन्छ। विरोध त के अरे फोर्स गर्ने हो नि, फोर्सफुली तपाईँहरूले चाहिँ आफ्नो कुरा राख्ने हो नि। भव्यता र यो वर्डको चयनै के त त्यो भाइलाई अङ्ग्रेजी थाहा रहन्छ
एजिटेसन र डेमोन्स्ट्रेसनमा फरक छ।
होइन। ग्रान्ड भनेको छ अघि, ग्रान्ड डिमोन्स्ट्रेसन गर्छु भनेको छ अघि, त त्यो त आन्दोलन त होइन, त्यो सो अफ स्ट्रेङ्थ पनि होइन अघि। भव्यता भनेको तपाईँले इन्जोय गर्ने पार्टीहरू हुन्छ, भव्य पार्टी हुन्छ, भव्य तपाईँका चाहिँ के अरे मेलाहरू हुन्छन्, सर्कसहरू हुन्छन्, सोहरू हुन्छन्, त्यो पो भव्य हुन्छ त। कहीँ एजिटेसन भव्य हुन्छ कि त त्यो भाइलाई त्यो शब्द उसले नजानेर भन्यो कि चाहिँ नो।
या समबडी फिटेड बाई
अहिले बालेन र सुदन एक ठाउँमा छन्, त्यो त मान्नुहुन्छ अघि। अस्ति प्रधानमन्त्रीकामा चाहिँ सुदनसँग को गयो? मिराज गयो, 8 बुँदे प्रस्ताव राख्यो, माग राख्यो जेनजीको तर्फबाट, राख्यो कि राखेन? त्यो 8 बुँदा भनेको 4 बुँदा माइनस 12 बुँदा त हो नि, 4 बुँदा माइनस 12 बुँदा। अब योभन्दा बेसी भनिराख्नु परेन।
अनि उसले भव्य भनेको मतलब के, अब हामी फुल कन्ट्रोलमा भयो, अब सो अफ स्ट्रेङ्थ भनेको मतलब हामीले खुसियाली मनाउन खोजेको हो। मलाई त्यति केटाकेटी छ जस्तो मलाई मिराजलाई चाहिँ लाग्दैन, कमसेकम यति त बुझेको हुनुपर्छ।
ग्रेट भन्नुपर्ने ठाउँमा we are going to organize great demonstration भन्नुपर्ने ठाउँमा ग्रान्ड भन्नु पुग्यो।
no होइन, हामी विथ फुल स्ट्रेङ्थ हामी चाहिँ विरोध गर्छौँ भन्न सक्नु पर्थ्यो नि। आखिर यिनीहरू जुन माग लिएर गएका छन् त्यो त अलरेडी 12 बुँदामा छ नि। अनि किन यो व्यवस्था, यो अवस्था, सबै नेता, यो पार्टी किन चेन्ज गर्नु पर्यो? त्यो र यो हेर्नुहोस् न, सँगसँगै आएको छ नि साइमल्टेनियसली। एक दिन अगाडि मिराज बोल्छ, त्यही दिन महेश बस्नेत बोल्छ, त्यसको भोलिपल्ट ओलीजी बोल्छ। र ओलीजी बोल्दाखेरि यहाँ यो मन्त्रीमण्डललाई प्रेसर हाल्नलाई जतिसुकै सङ्ख्या होस्, 5 जना किन नहोस्।
उहाँले कस्तोसम्म धम्की दिनुभयो भने सुशीला, अब indirect speech, direct speech, indirect speech छ। इन्डाइरेक्ट स्पिचमा भन्यो भने सुशीला तिमीदेखि म पटक्कै डराउँदिनँ, यो ओमप्रकाश गृहमन्त्री भन्ने त कहिले मन्त्री भयो, पहिले मैले कहिल्यै सुनेको थिइनँ, गृहमन्त्री भएको पछि बेला मात्रै सुने। ओमप्रकाश धेरै नचम्किनु न धेरै नअत्तालिनु भन्ने इन्डाइरेक्ट स्पिचमा चाहिँ आज भित्त पुग्ने गरिकन ओलीजीले आफ्नो मनको मैल चाहिँ बाहिर निकाल्नुभयो, भडास निकाल्नुभयो कि
तपाईँले अझ हामी दर्शकहरूलाई क्लियर गरौँ, तिमी हाम्रै ग्रुपको हो, तिमीलाई तर्साउँदै गर्छु, तिमी चाहिँ हो हो भनेर भनिराख, त्यही अनुसारले तिमी आफ्नो शब्द प्रयोग गर, त्यस्तै अनुसारले आफ्नो विचार गर भनेको। यो तपाईँ जब नाटक खेल्नुहुन्छ हो कि होइन, त्यहाँ तपाईँले ब्लो हान्नुहुन्छ या सिनेमामा के त्यो साँच्चै पिटेको हुन्छ त? तर त्यो अगाडिको रोमा त्यो रिक्सावाला बसेको हुन्छ, आम लेबरहरू बसेको हुन्छ, सिटी त त्यहीँबाट आउँछ नि, हाम्रो डेस्क सर्कलबाट त आउँदैन होला नि सिटी। झाजी, तपाईँले त हलमा त सिनेमा हेरेकै छ, तपाईँ त पुरानो खेलाडी हो।
होइन। जमानामा मलाई त के अनुभव छ भने जमानामा कुनै पनि एउटा रिलिजियस पिक्चर फिचर फिल्म हेर्दाखेरि उहाँ पैसाको ढ्याकले हान्दाखेरि बिचरा फिल्म हलवालाको पर्दा पाल पर्छ, हैरान भएको छ, त्यतिसम्मको डेडिकेसन्स भएका।
पर्दै बाँकी हो कि होइन? त्यो मात्रै होइन, के एउटा पिक्चर थियो धरानमा, अघि बाहिर मन्दिर राखेको थियो, बुझ्नु नि, के के देवीको थियो होइन।
अच्छा
अनि सबैजना मान्छे त्यहाँ पैसा दिन्थे सबै, हामी त त्यो खाले मान्छे हो नि त। यो सबै नाटक भएको छ। यो के छ भन्नुहुन्छ भनेदेखि यो जुन शक्तिले यहाँ अस्थिरता खोजेको छ त्यसैको खेल हो। अहिले तपाईँलाई सुशीला र ओलीको कुरा ठ्याक्कै मिल्यो भनेदेखि मान्छेले विद्रोह गर्छ, जनता त सोझा छन्, त्यसैले त हामीले बोल्नु परेको हो नि।
ओके श्याम दाई, आज गुन्डुको अर्को एउटा जुन ओलीको नेपालको राजनीतिमा उसले हैकम स्थापना गर्न खोजेको थियो र स्थापना गरेको थियो, जस्तो हिजोको अलायन्स नेपाली कङ्ग्रेससितको अलायन्समा उसले हैकम स्थापना गरेको हो मेरो बुझाइमा। त्यस्तै आज ओलीले के भन्यो भने अब यो असंवैधानिक तौरबाट बनेको सरकार यसको त अन्त्य निश्चित छ, त्यसको साथसाथै प्रतिनिधि सभा पुनर्स्थापना गर्नेतिर जानुपर्छ, अब नेपाली कङ्ग्रेस पनि यही धारमा आउनुपर्छ भनेर उहाँले पोइन्ट आउट गर्नुभएको छ।
फेरि हेर्नुहोस् न, यो सिक्वेन्स मिलेको क्या। आजै कङ्ग्रेसको मिटिङ, पदाधिकारी मिटिङ बसिराखेको छ, के को लागि बसेको? ऱ्याङ्कका ठ्याङ मिलाउँछ नि मान्छेले। अघि यिनीहरूले जानी जानिकन प्रधान न्यायाधीशको राजीनामा मागेको छ, हो कि होइन?
हो
अघि त्यो त एउटा खम्बा हो नि, त्यही खम्बा भाँच्नको लागि संविधान चाहिँ मान्ने, प्रधान न्यायाधीशको चाहिँ राजीनामा माग्ने, यो जसले खेल खेलेको छ बडा माइन्युटली।
भनेपछि जो जसले जेएनजी, जुन जेएनजीले प्रधान न्यायाधीशको राजीनामा माग्यो उनीहरूमा यो राजनीतिक डर र यो त्रास छ कि यो वर्तमान अहिलेको सर्वोच्च अदालतको सङ्गठन र गठन प्रक्रिया अन्तर्गत भोलि निवेदन दिएर गयो भने हाउस चाहिँ पुनर्स्थापन हुन सक्ने सम्भावना छ भन्ने उनीहरूमा डर भयो।
डर होइन, त्यो गराउन खोजेको। तपाईँ यिनीहरू हामी फेल खान्छौँ क्या। उनीहरूले यो चिडाइदिइसकेपछि भोलि गएर जो रिट पर्छ पुनर्स्थापनाको लागि, म तपाईँलाई भनिदिन्छु 90% चाहिँ त्यो रिइन्स्टेट हुने चान्सेस छ, 90% है। त्यसैको लागि यो ग्राउन्ड वर्क भइराखेको छ नि त। त्यस बेलामा रिइन्स्टेट भइदियो।
भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलको त्यो दिनको वचनले चाहिँ फेरि जीवन्त पाउने भयो त। मैले संविधान बचाएँ भनेर जुन उहाँले चाहिँ त्यो दिनमा वचन प्रकट गर्नुभएको थियो नि, अब त्यसले जीवन्तता लिभलीहुड आउने हो कि?
तपाईँ अझै हामीहरूले यत्रो बहस गऱ्यौँ झाजी, तपाईँ जस्तो सिनियर मान्छेले हामीलाई ऊ गर्नु पर्दैन। बालेन्द्र सुदनले र अमेरिकनहरूले, डिप स्टेटले, यी पार्टीहरूले, हाम्रा भित्रका पार्टीहरूले, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरूले र कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरूले यहाँ खेलिराखेको छ, यहाँ अस्थिरता चाहिएको छ। म त सुरुमा उसले के अरे दलाई लामाजीले यो मन्त्रीमण्डललाई सुशीलाजीलाई बधाई दिँदाखेरि मैले त दुईटा सभ्यता पुरानो, चाइनिज सभ्यता पनि पुरानो सभ्यता हो, हाम्रो सनातनी सभ्यता पनि पुरानो सभ्यता हो, हाम्रै सभ्यताबाट निक्लेको पन्थ न हो धर्म, के बुद्धिज्म आस्था हो नि त, सभ्यता त होइन नि बुद्धिज्म त, सनातनी सभ्यताभित्रको आस्था हो त्यो। र नेपाल चाहिँ सिद्धार्थको जन्मभूमि र कर्मभूमि त भारत हो नि। बुद्धिज्म बुद्ध प्राप्त गरेको त भारतमा हो नि त, हो कि होइन? गयामा हो कि होइन? र त्यसलाई सम्राट अशोकले जब चाइना र तिब्बतमा प्रसारण गर्नु फैलाउन जाँदाखेरि, इभन तपाईँको चाहिँ इस्टर्न एसियामा फैलाउन जाँदा थ्रु नेपाल चाइना र चाइना भएर त्यताबाट छिरेको छ नि त। अनि मैले चाहिँ त्यो सोचेको थिएँ, तर गेम प्लानमा अमेरिकन भएको हुनाले यो सरकारलाई दलाई लामाजीले जुन बधाई दिनुभयो त्यो चाहिँ अमेरिकाको इन्स्टिगेसनमा भएको भन्ने जुन पहिलो मान्छेहरूले कुरा गर्दै थिए, आज त्यो झन् बलियो हुँदैछ। अब भोलि यहाँ चाहिँ यो हाउस पुनः रिइन्स्टेट भयो, प्राइम मिनिस्टर त देउवा भनेर ओलीले खबर पठाइसकेको छ। अब देउवाले छोड्छ? तपाईँ हेर्नुहोस्, बेलुकाको न्युज सुन्नुहोस् तपाईँ। यो आजको मिटिङमा चुनावमा जान सक्ने स्थिति त छैन, जनताको बिचमा जान त उनीहरूलाई चाहिँ एउटा टाइम बाई गर्नु परेछ। 2 वर्ष त अझै बाँकी छ नि चुनावमा जान त, हो कि होइन?
ताकि सिचुएसन आफ्नो फेभरमा आओस् र चाहिँ प्यासिफाई, जति प्यासिफाई गर्यो त्यति आफ्नो फेभरमा आउँछ भन्ने उनीहरूको आकलन हो।
राइट राइट। त्यो मात्रै होइन, हामी नेपालीको साइकी कस्तो छ भन्नुहुन्छ भने हामी बडा छिटो रिसाउँछौँ, बडा छिटो दुखी हुन्छौँ, बडा छिटो फेरि सुखी पनि भइदिन्छौँ, बडा छिटो हामी फेरि माफ पनि गरिदिन्छौँ। हामी त्यो जनता हो। हामी
हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने।
होइन, हाम्रो साइकी नै त्यस्तो छ। अङ्ग्रेजीमा भन्छ नि, it drink and be मेरीवाला हो कि। हामीलाई आज दुःख पर्यो, त्यो ममा पनि छ, त्यो हामी नेपालीको सबैको गुण हो। आज मलाई दुःख पर्यो, ल ठिक छ भनेर अलिकता उ गर्यो, भोलिपल्ट फेरि एउटा नयाँ खुसखबरी आउँछ, हामी खुसी हुन्छौँ, त्यो पुरानो चिज बिर्सिन्छौँ। तपाईँ हेर्दै जानुहोस्, यो 2 वर्ष यिनीहरूले रिइन्स्टेट गरेर सरकार चलाउन पायो भनेर भने एउटा जेनेरेसन सिद्धिन्छ नेपालमा। यिनीहरूको टार्गेट को हुन्छ? यो यङ जेनेरेसन हुन्छ। त्यो डेन्जरस छ।
यो अहिले तपाईँले भनेको कुरा है, भने यिनीहरूको तानाबाना, यही तपाईँले अहिले भर्खर जुन जेनेरेसन सिद्ध्याउने, जुन जुन अहिलेको पहिलाको इस्टाब्लिसमेन्टको एगेन्स्टमा लागेका जेनेरेसन छ नि, त्यसलाई सिद्ध्याउने, त्यसलाई चाहिँ मटियामेट गर्ने भन्ने सिलसिलामा
यो
ओली र लेखकलाई पक्राउ गर्नु पर्यो भनेर गृह मन्त्रालयले गोप्य पत्र चाहिँ आइजिपीको नाममा, नेपाल प्रहरीको आइजिपीको नाममा पत्र पठाउँदाखेरि आइजिपी लगायत अर्को डिआइजी लगायत अर्को चाहिँ अनुसन्धानको चिफ र त्यसपछि सशस्त्रको चिफ बसेर हामी यो ओली र चाहिँ लेखकलाई पक्ड्यो भने देशमा द्वन्द्वात्मक स्थितिको सिर्जना हुन्छ, त्यस कारणले यस्तो सिचुएसनतिर नजाउँ भन्ने यही तानाबाना हो त।
म त्यो चाहिँ मान्दिनँ अघि। तर के छ भनेदेखि यो 30 वर्ष भनौँ न, 48 सालदेखि 34 वर्ष जसले शासन गर्यो नेपालमा उसले मौखिक आदेश दिने गरेको छ प्राय गरिकन। म सबै प्राइम मिनिस्टरहरूसँग करिब करिब मैले भेटेको छु, किनभने त्यो मान्छे त्यो प्राइम मिनिस्टरको कृपाले त्यहाँ पुगेको छ, उसलाई लिखित चाहिँदैन। त उसले जुन परिस्थिति देखाउँछ, चाहे त्यो सिक्युरिटीको कुरा आइजीले गर्ला, आर्मीले गर्ला, सशस्त्रले गर्ला, त्यो चिज उनीहरूले भन्दै भन्दैन, किनभने त्यो प्राइम मिनिस्टरलाई त्यो सुन्ने इच्छै छैन। त्यो भयो भने त उसको कुर्सी जान्छ। 30 वर्ष यसरी बिग्रिएको हो नि त। अहिलेको जुन आइजीले जुन एसेस गर्यो त्यो सही हो नि, किनभने एग्रेसिभली आएको छ नि ओली त। अहिले शेरबहादुर पनि मुखले चाहिँ नबोले पनि भित्र त मुरमुरिएकै छ नि त आर्जु त। त्यो त मान्नुहुन्छ तपाईँ? आर्जुले अबको राजनीतिमा कहीँ स्पेस पाएन भने उसको के हालत छ? मेरो विचारमा त डिप्रेसनमा जानु बाहेक अर्को हालत छैन। त्यो पैसा भनेको त मिडास टच हो नि त। मिडास भन्ने राजाले वरदान माग्यो कि मैले जे छुन्छु त्यो पैसा होस् भनेर मागेको हो कि होइन? हुँदा हुँदा उसलाई प्यास लाग्यो, पानी छुयो, पानी के अरे सुन भइदियो, भोक लाग्यो खाना खायो, खाना छुयो, त्यो पनि सुन भइदियो। अनि बाबा मलाई चाहिएन भनेर चाहिँ फर्काउनु पर्यो कि परेन त्यो वरदान? आर्जुको त त्यही हालत छ नि। त्यो पैसा के गर्छिन् आर्जुले? त्यस बेला चाहिँ आर्जुको हालत के हुन्छ? उसलाई चाहिँ यही जुन परिस्थिति थियो 23 गतेभन्दा पहिलेको जुन परिस्थिति थियो त्यो नभइकन जसरी बिना पानी माछा बाँच्दैन त्यस्तै त्यो 12 बुँदेको त्यो एटमोस्फियर, पोलिटिकल एटमोस्फियर, राष्ट्रिय एटमोस्फियर भएन भने आर्जु त बाँच्नै सक्दैन नि, ओली बाँच्नै सक्दैन नि त। अहिले जसरी अस्तिको यो गठबन्धन आर्जु र ओलीको गठबन्धन रातको 12 बजे भयो, ओलीलाई प्राइम मिनिस्टरसिप दिएको हो, हो कि होइन? त्यस कारणले ओलीले उसलाई प्रचण्डलाई छोडेर शेरबहादुरपट्टि आइपुग्यो। आइसकेपछि आज ओलीले शेरबहादुरको जरुरत छ नि ओलीलाई त्यो हाउस रिइन्स्टेट गर्नको लागि, पुनर्स्थापित गर्नलाई। एक्लै ओलीले मात्रै भनेर त मान्दैन होला। उसलाई त शेरबहादुरलाई त शेरबहादुर नेक्स्ट प्राइम मिनिस्टर भन्ने कुरा मेरो विचारमा गाई गुई भएको हुनुपर्छ। मैले त नसुने पनि, मैले त एउटा एसेस गरिदिने मात्रै, विश्लेषण मात्रै गरिदिने हो। खेल यहाँनिर छ हेर्नुहोस्। त्यसमा भारत र चाइनालाई एक्लाउन खोज्दैछ जियो पोलिटिक्समा। मैले तपाईँलाई 14 नोभेम्बर भन्ने गरेको छु। 14 नोभेम्बरमा बिहारको रिजल्ट आउँछ। त्यसमा मोदीले बिहार हार्यो भने चाहिँ यहाँ हामी कहाँमा 12 बुँदेले ज्वरो गाड्यो फेरि भनेर सम्झिनुहोस्। रुख कहिलेकाहीँ उखलिन्छ नि त, हावा हुरी आएर उख्लियो भने पनि त्यो रुखलाई तपाईँले क्रेन सेन लगाएर फेरि गाडिदिनु भने फेरि बाँच्छ नि त। आज 12 बुँदेलाई 24 गतेको दिन हामी सबै मिलेर फेरि यो जेनजीहरूले धाक लाउनु पर्दैन, बालेनले धाक लाउनु पर्दैन, सुदनले धाक लाउनु पर्दैन, कसैले धाक लाउनु पर्दैन कि हामीले गर्दा भएको हो। त्यो दिन सारा नेपाल ओर्लेको थियो हो। त्यसको फाइदा उठाएर सरकारलाई झन् त्रसित बनाउनको लागि यिनीहरूले हिंसा गरे, त्यो आफ्नो ठाउँमा छ। तर जनता त 23 गतेको नरसंहारको त विरोधमा त को चाहिँ थिएन भन्नुहोस् त झाजी। अब अघिको कुरामा आउनुहोस् तपाईँ, यो जेनेरेसनको कुरा छ। आज ओलीको दुश्मन को, यो 12 बुँदेको दुश्मन को, र ती ओली पछिका यङ जेनेरेसन जो उसमा आश्रित छ, जो शेरबहादुर र के अरे आर्जुमाथि आश्रित छ, तिनीहरूको दुश्मन को? तिनीहरूको दुश्मन यो जेनेरेसन हो नि। त्यसैले तपाईँ सोच्नु भएको छ यो रेमिटेन्सको लागि मात्रै पठाएको हो, यो त तपाईँ फ्री भिसा अनि तपाईँ श्रम एग्रिमेन्ट गर्ने, गभर्मेन्टले फ्री लोन दिने, यी सबै चिज किन गरेको? जसरी राणाहरूको टाइममा स्कुल खोल्दैन थिए, मान्छेलाई शिक्षित गर्दैन थिए, शिक्षित भयो भने हामी माथि नै आइलाग्छ भन्ने डर थियो नि त। आखिर भयो पनि त्यही। हामीहरू राणा टाइममा बाहिर पढ्न गयौँ, त्यहाँ देख्यौँ, सिक्यौँ, पढ्यौँ, नागरिक हक भन्ने चिज के हुँदो रहेछ, देश केले टिक्दो रहेछ, के भएन भने देश टुट्दो रहेछ भन्ने कुरा मान्छेले बिपीले बुझ्नुभयो, सुवर्ण शमशेरले बुझे। सुवर्ण शमशेरको त अलिकता पारिवारिक ईर्ष्या पनि थियो भन्छन् होइन, सी क्लास र ए क्लासको लडाइँ पनि थियो, अब त्यतापट्टि नजाउँ। तर एउटा जेनेरेसन निक्लेको थियो नि त। त्यस बेला त बिपी पनि त जेनजी नै हुनुहुन्थ्यो होला नि। 28 वर्ष उहाँ जब गृहमन्त्री हुनुभयो या 7 सालको क्रान्ति गर्नुभयो, उहाँ 28 वर्ष नाग्नु आएको थियो जस्तो लाग्दैन मलाई। भनेपछि आखिर गर्दो रहेछ त जेनजीले नै गर्दो रहेछ नि। आज मैले बडा एउटा इन्ट्रेस्टिङ कुरा सुनेँ क्या एउटा युट्युबमा, यो मनोज सापकोटा भन्ने भाइ छ नि है, राजावादी, उसले जेनजीहरूलाई चाहिँ के अरे एड्रेस गरेर सम्बोधन गरेर के भन्यो भने पृथ्वीनारायण शाह 18 वर्षको उमेरमा राजा भए अनि उनको एक मात्र उद्देश्य थियो बृहत नेपाल बनाउने भन्ने भएको हुनाले 18 वर्षमा उनी त्यो अभियानमा अगाडि निक्ले र नेपाल बनायो भने त जेनजी हो कि होइन भनेर सोधि, कस्तो मजाको तर्क हेर्नुहोस् त। अनि म तपाईँ हामी आफ्नो संवादमा भन्छौँ नि, 28 वर्ष is a perfect age to rule. तपाईँ घर चलाउन सक्नुहुन्छ, आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ भनेदेखि तपाईँ देश चलाउन सक्नुहुन्न? अहिलेको टेक्नोलोजीले सक्नुहुन्छ नि। त्यसैले त तपाईँ हामी जुन दिन यो आन्दोलनले त्यो व्यवस्था फ्यालिदिएको थियो त्यो दिन त 28 वर्षकै केटा चाहिँ हामी प्राइम मिनिस्टर मान्नुपर्छ भन्ने मान्छे त तपाईँ र म नै हो नि त। भनेपछि त्यो बिचरा मनोज सापकोटाले, त्यो भाइले मसँग आएर इन्टरभ्यू लिएछ, मैले यही कुरा भनेको थिएँ उसलाई, सायद त्यसले पनि काम गर्यो कि उही तपाईँले हिजो त्यो मैले चाहिँ मन्त्रीलाई प्रधानमन्त्रीलाई एसएमएस पठाऊ भन्दाखेरि कृषि मन्त्रीले मकाउमा एसएमएस आउन थालेको छ भनेको जस्तो होला, त्यो पनि हुनसक्छ।
अब त्यही राजावादीको कुराकानी गर्ने हो भने त्यही मनोज सापकोटा एन्ड ग्रुप कम्पनीले 25 गते बौद्ध, किराँत र तपाईँको हिन्दू राष्ट्रको माग राखेर सामाखुसीदेखि नारायणहिटीसम्म चाहिँ मार्च गर्ने भनेर 15 बुँदे एउटा माग राखेर एजिटेसन गर्न लाग्छ। तपाईँ एकातिर भन्नुहुन्छ अब नेपालमा ठुलो आन्दोलन हुँदै हुँदैन भन्छ, अर्कोतिर यो आन्दोलनको माहौललाई मौकामा चौका हान्नको लागि आन्दोलनको चाहिँ प्रोग्रामहरू भट्टाभट प्रकाशित हुँदैछ।
हेर्नुहोस्, अब एउटा ग्रुपले या एउटा जेनेरेसनले मात्रै गरेर अब हुँदैन, किनभने हामी कहाँमा आन्दोलन 7 सालभन्दा पहिलेदेखि नै यी शहीद थिएनन् शुक्रराजहरू, त्यो पनि आन्दोलनै हो नि त। नभएदेखि आफू किन शहीद हुन्थे, आफ्नो जिन्दगी बलिदान त कसैले पनि गर्दैन नि, त्यो पनि आन्दोलन हो। त्यस बेलादेखिकै अहिलेसम्म आन्दोलन भइ नै राखेका छन्। तर जबसम्म राष्ट्र जाग्दैन नि, राष्ट्र एक ढिक्का भएर अगाडि बढ्दैन, कुनै पनि आन्दोलनले नतिजा दिँदैन। 7 सालमा पनि एक प्रकारले राणाको विरुद्धमा आन्दोलन भएको हो नि त। हेर्नुहोस् है, 36 सालमा हामीहरूले पञ्चायतको व्यवस्थाको विरुद्धमा गरेको। आज भोलि यो जुन आन्दोलन हुन्छ त्यो कसको विरुद्धमा? यो यङ जेनेरेसनले अब सुशीला कार्कीको विरुद्धमा आन्दोलन गर्ने कुन नैतिक धरातलमा उभिएर गर्छ? तर मनोज सापकोटालाई फेरि मैले तपाईँलाई कोट गर्छु, उसले बडा मजाको कुरा, सायद मेरो इन्टरभ्यूले पनि होला, मसँगको एक घन्टा कुरा गर्दाखेरिले पनि होला। मैले के भनेको थिएँ भने म तपाईँकै अगाडि हामी कतिपल्ट राजावादी मौकामा आउँदाखेरि म के भन्थेँ भनेदेखि तपाईँहरूले कसको लागि राजा, ज्ञानेन्द्रलाई सोध्नुहोस् कसको लागि राजनीति गर्ने। ज्ञानेन्द्र त मभन्दा एक वर्ष कान्छो होलान् अघि, उनी 10 वर्ष शासन गर्लान्, त्यसपछि को, त्यसपछि के? त देश कुनै एउटा वंशले देश चलेको हुँदैन। त्यो वंश सिद्धिएपछि त अर्को वंश आउँछ नि, तर देश त रहन्छ नि त दाजु। मुगल साम्राज्य थियो, साम्राज्य थियो कि थिएन एम्पायर भारतमा? अशोकको एउटा एम्पायर थियो, थियो कि थिएन? त्यो अकबरको डिसेन्डेन्ट कहीँ खोजेर पाउनुहुन्छ? कहीँ तपाईँले मुगलहरू भेट्नुभयो भने कुनै झोपडीमा भेट्नुहुन्छ। हामी कहाँमा 104 वर्ष राणा शासन चल्यो। अहिले जङ्गबहादुरको सन्तान तपाईँ खोज्नुपर्छ, कहाँ छन् के छन्, तिनीहरूको पहिचान छैन। तर नेपाल त छ नि, भारत त छ नि। त्यो एम्पायर सिद्धिन्छ। अटोमन एम्पायर सिद्धियो, रसियन एम्पायर सिद्धियो, ब्रिटिस एम्पायर सिद्धियो, तर भूगोल त सिद्धिँदैन नि। त राष्ट्र भनेको चिज त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको संस्कृति हो। त्यसको बचाउको लागि राजाहरूले अबको जेनेरेसनको नेतृत्व मान्नुपर्छ भनेर मैले भन्ने गरेको थिएँ। आज मनोज सापकोटाले त्यही भनेको छ। अब अगर यहाँ विद्रोह गर्ने हो भने यस 12 बुँदेलाई हामीले फ्याल्ने हो, ओलीलाई फ्याल्ने हो, शेरबहादुरलाई फ्याल्ने हो, प्रचण्डलाई आउन नदिने हो, बालनलाई रोक्ने हो भने देशको समाजलाई उठाउनु पर्यो। त्यसमा राज संस्था पनि एउटा स्टेक होल्डर छ।
भनेपछि तपाईँको सङ्केत धार्मिक आन्दोलनतिर अगाडि बढ्नु पर्यो भन्नुभयो।
होइन, सभ्यताको सिभिलाइजेसनको रिसरेक्सन, पुनरुत्थान हाम्रो सभ्यताको हुनु पर्यो। हाम्रो आस्था त्यसको त भित्रको चिज हो, हाम्रो कल्चर त्यस सभ्यताभित्रको चिज हो। हाम्रो सभ्यतामा जुन आस्था छ, जुन संस्कृति छ, त्यो अर्को सभ्यतामा त छैन नि त। चाइनिज सभ्यतामा त्यो चिज छैन। हरेक सभ्यतालाई आस्था र संस्कृतिले बाँधेको हुन्छ। त्यो समाज हो, त्यो समाज चाहिँ देश हो क्या, कुनै शाहवंश देश होइन। शाहवंश सिधेर नेपाल सिद्धिँदैन नि। अहिले नेपाल त सिद्धिएको छैन नि, सिद्धिन आँटेको छ, त्यो बेग्लै कुरा हो। तर हाम्रो सभ्यता, आस्था र संस्कृति त्योलाई आधार मानेर राजाले यङ जेनेरेसनको चाहिँ नेतृत्व मान्नुपर्छ, अनि मात्रै यहाँ एउटा सम्पूर्ण क्रान्ति आउँछ। यो तिनवटा चिजलाई आधार माने त्यसमा सबै आउँछ, सबै धर्म, सबै जाति, सबै भूगोल आउँछ। त्यो चिज गर्नको लागि मनोज सापकोटाले त्यो भाषणमा राज संस्था, राजा भनेको छ, राज संस्था नभनौँ, उसले भनेको छ राजा भनेको छ, राजा युवाहरूको नेतृत्व मान्न तयार छन् भनेर। अगर त्यो कुरा हो सही, 25 गते देखिन्छ। त्यो त हामीले ज्ञानेन्द्रको मुखबाट सुन्नु पर्यो नि। यो जेनेरेसन जुन सिद्ध्याउन खोज्दैछन् त्यसले त नेपाल सिद्धिन्छ नि,
भनेपछि ज्ञानेन्द्रको सपनामा कुठारा घाट हुने भयो, राजारोहण भयो, राज्याभिषेक आजसम्म हुन सकेको छैन।
होइन? होइन, त्यो मात्रै होइन, यङ जेनेरेसनलाई
मान्छेलाई धेरै अलमल छ नि, थाहा छ कि छैन? राज परम्परा अनुसार राज्याभिषेक र राजारोहणमा चाहिँ धेरै अन्तर छ नि।
फरक छ नि, फरक छ नि। राज संस्था र राजामा पनि त फरक छ नि त। कुरा चाहिँ त्यो हो है। अब यसमा लामो कुरा गरेर मान्छेको मात्रै
अच्छा, हमास र इजरायलको बिचमा तपाईँको चाहिँ अहिले युद्ध विराम शान्ति सम्झौतामा अग्री गरेको छ।
आज साइन भयो।
त्यसैमा होपफुल एउटा बिहानको सूर्यको उषाको किरण भने जस्तै हाम्रो विपिन जोशीजी पनि अब प्रोभाब्ली उहाँ पनि अब सकुशल हुनुहोला, रिलिज होला आज साँझसम्म आशा गरौँ भन्ने चाहिँ छ।
आशा गरौँ।
अब नभन्दै आजै नोबेल पिस प्राइजको आजै तपाईँको चाहिँ प्रोसेस भएको छैन, प्रोसेस आज अब भएको छैन।
डिक्लेयर भइसक्यो? ए म त ट्रम्पले पाएँ कि भन्ठाने।
अब हो म त्यही चर्चा गर्न खोजेँ हो। अब ट्रम्प एस्पिरेन्ट हुनुहुन्छ होइन, अब उसले आफूले एकदम दह्रो उम्मेदवार चाहिँ को रूपमा प्रस्तुत गरेछ। ठ्याक्कै इन्सिडेन्ट के मिल्यो भने हमास र तपाईँको चाहिँ इजरायलको बिचमा पनि गठजोड बनायो ट्रम्पले होइन। उसले त्यो सबभन्दा पहिलाको वर्ल्डलाई न्युज दिने, सूचना सेयर गर्नेमा ट्रम्प नै परेको छ उसको आफ्नो ट्रुथ सोसल मिडियाबाट। अब यसको प्रोभाबिलिटी के होला ट्रम्पको प्रक्सिमिटी, यो नोबेल पिस प्राइज र यसको बिचको प्रक्सिमिटी कसरी देख्नुहुन्छ तपाईँ?
मान्छे सन्केपछि नि साइकाट्रिस्टकोमा गएर ट्रिटमेन्ट गर्छ, सायद उसलाई सधैँपनमा ल्याउनको लागि त्यो म त भन्छु पिस प्राइजको नोबल प्राइज चाहिँ उसलाई दिइदिनु, त्यति भएपछि सधैँ हुन्छ कि एउटा त्यो लाइटर भेनमा। तर यो हमास र इजरायलको चाहिँ शान्ति वार्ताले एउटा चिज चाहिँ के गरेको छ भनेदेखि अब सिभिलाइजेसनलाई मास्ने एउटा ठुलो अभियान रोकिएको छ। इरानले त हामी लास्ट जुलाई हुन्जेलसम्म हाम्रो ऊ भइरहेको छ, विरोध भइरहेको छ भनेकै छ नि त।
अब यो आजको शान्ति सम्झौताले यहुदीहरू चाहिँ निश्चिन्त भएर बाँच्ने वातावरण छ त?
हुँदैन, छैन, कहिले पनि छैन। हामी सनातनीलाई छैन। अहिले त सनातनीलाई हामीले किन अस्थिर बनाउँदैछौँ भने यहाँबाट सनातनीहरूलाई सिद्ध्याउनु, किनभने मोदीको स्ट्रेङ्थ नै सभ्यता, आस्था र संस्कृति हो। हेर्नुहोस्, अरू केही स्ट्रेङ्थ छैन। अरू उसको निष्पक्ष निश्चल आफ्नो ऊ छ, सेवा छ, उसको ज्ञान छ, उसले तपस्या गरेको छ, सानै उमेरदेखि सबै दुनियाँ घुमेको छ, उसको ज्ञान छ। तर सबैभन्दा ठुलो शक्ति उसलाई यो सभ्यता हो। हेर्नुहोस्, त्यसैको पुनरुत्थानले आज 2 अरबभन्दा बेसी सनातनीहरूको समर्थन छ मोदीलाई। त्यसैले सनातनी सभ्यताको आधारले युएनमा 154वटा देशले उसलाई सिक्युरिटी काउन्सिलको मेम्बरसिपमा भोट हाल्यो र त्यो चाहिँ 154वटा देशको आवाज हो, त्यो भारतको आवाज होइन। हाम्रो सनातनीको ठुलो then त्यो हो। आज हामीलाई सिद्ध्याएर त्यो शक्तिलाई कमजोर गर्न खोजेको हो। त्यसैले त हामीहरू सतर्क हुनुपर्छ। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई हामीले जोगाउनुपर्छ, अर्कोले आएर जोगाउँदैन। त्यो भएको हुनाले यो बडा इम्पोर्टेन्ट कुरा छ। यसमा जुजहरूको सभ्यता त्यो त एउटा इन्टलेक्चुअल कोम हो नि त, एउटा जाति हो नि त, हो कि होइन? त्योलाई हामीले सिद्धिन दिनु हुँदैन। त्यो मानवताको लागि एउटा ठुलो नोक्सान हुन्छ। त्यसले हाम्रो सनातनीहरूलाई पनि बल पुग्छ। हेर्नुहोस्, कसैले फेरि त्यो दुस्साहस नगर्ला, त्यतापट्टि जाउँ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा आज बेलायत र भारतको प्राइम मिनिस्टरहरूले एउटा अन्डरस्ट्यान्डिङ गरेको छ। त्यसमा स्ट्यामर बेलायती प्रधानमन्त्रीको स्पिचमा उसले के भनेको छ थाहा छ? र त्यो डेलिगेसनमा अहिलेसम्मको सबैभन्दा ठुलो व्यापारी र औद्योगिक डेलिगेसन छ त्यहाँ। र अहिलेको जुन यिनीहरूले चाहिँ ट्रेड डिल गर्यो, यो मोडर्न 21st सेन्चुरीको पार्टनरसिप भनेको छ। त्यसमा अहिले हामी डिटेलमा नजाउँ। त्यसले एउटा नयाँ इन्टरनेसनल रिलेसन र अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरा त अर्थ नै छ नि त, हो कि होइन? त्यो अर्थतन्त्रलाई नयाँ मोड दिएको छ। त्यसको असर हामीलाई पर्छ, हामी त इमिडिएट असर पर्छ, हामीले त्यसको फाइदा लिन सक्नुपर्छ।
हामीले चाइनाको फाइदाको लिन सक्नुपर्छ, अमेरिका के अरे इन्डिया भारतको ज्ञानको फाइदा लिन सक्नुपर्छ, यिनीहरूसँग पार्टनरसिपमा अगाडि बढ्न सक्नुपर्छ र यो 12 बुँदेलाई हामीले विरोध गर्नुपर्छ। त्यसमा सबै आउन्। म त अहिलेका यङ जेनेरेसनलाई आह्वान गर्छु यही क्यामेराबाट कि अब तिमीहरू आफ्नो जेनेरेसनलाई मात्रै नहेर, हामी 3 करोड नेपालीलाई हेर, त्यसमा समाजमा यो समाज बनेको छ कसरी, ती सबै स्टेक होल्डरलाई तिमीहरूले लिड गरेर हामी तिमीहरूलाई लिडर मान्न तयार छौँ। तिमीहरू यति गरिदियौ भने सायद नेपाल बाँच्ला। नयाँ सोचमा तिमीहरू फेरि रिग्रुप भएर हामीलाई साथ लिएर हिँड, त्यसैमा कल्याण छ।